नमस्कार दर्शकवृन्द, स्वागत छ कार्यक्रम बुल्स एन्ड बियर्समा। म प्रमिला खतिवडा। बिजनेस प्लस टेलिभिजनको नियमित कार्यक्रम बुल्स एन्ड बियर्समा हामी समग्र शेयर बजार सम्बन्धी विविध जानकारी, समाचार, नेप्सेको अवस्थाको बारेमा जानकारी गराउने गर्दछौँ। त्यसैगरी अन्तर्राष्ट्रिय शेयर बजारको अवस्थाको बारेमा पनि जानकारी गराउने गर्दछौँ। दर्शकवृन्द, कार्यक्रम बुल्स एन्ड बियर्समा हामी पुँजी बजारका विभिन्न पक्षका सम्बन्धमा जानकारी गराउँछौँ। बजारमा नयाँ आएका सेयरहरू कुन कुनका छन्, कुन कुन कम्पनीले कमाएका छन्, कुन कुन कम्पनीले गुमाएका छन्, सेयरमा लगानीको अवसर र आर्जनको सम्भावना कस्तो छ त, कम्पनीको विश्लेषण लगायतका विषयमा जानकारी गराउने गर्दछौँ। दर्शकवृन्द, सबैभन्दा पहिला जानकारी गराउनेछौँ यस साताको साता कारोबार सम्बन्धी जानकारीबाट। दर्शकवृन्द, यस साता नेपाल स्टक एक्सचेन्जमा 168 कम्पनीहरूको कारोबार भएको छ। जस अनुसार 34,773 कारोबारबाट 3 अर्ब 81 करोड 84 लाख 60 हजार रुपैयाँ बराबरका 1 करोड 21 लाख 3,580 किता सेयरहरू खरिद बिक्री भएका छन्। कारोबार रकम गत साताको भन्दा 27.30 प्रतिशतले कम रहेको छ। गत साता 167 कम्पनीहरूको कारोबार भएको थियो। जस अनुसार 44,488 कारोबारबाट 5 अर्ब 25 करोड 24 लाख 15 हजार रुपैयाँ बराबरका 1 करोड 5 लाख 80 हजार 490 किता सेयरहरूको खरिद बिक्री भएको छ। साताको नेप्से परिसूचक पहिलो दिनको तुलनामा 15.52 प्रतिशतले अङ्कले घटेर अन्तिम दिन 1653.53 अङ्कमा आएर बन्द भएको छ। त्यसैगरी दर्शकवृन्द, क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ परिसूचक पहिलो दिनको तुलनामा 2.08 अङ्कले घटेर 347.03 अङ्कमा आइपुगेको छ। यस साता कारोबार रकम 19 करोड 53 लाख 10 हजार रुपैयाँको आधारमा नागरिक लगानी कोषले अग्रता लिएको छ। त्यसैगरी कारोबार रकमकै आधारमा यस साता दोस्रो स्थानमा नेपाल लाइफ इन्सुरेन्स दोस्रो स्थानमा परेको छ। त्यसैगरी कारोबार रकमकै आधारमा यस साता 15 करोड 93 लाख 30 हजार रुपैयाँको आधारमा नेपाल लाइफ इन्सुरेन्स अगाडि परेको छ भने 14 करोड 45 लाख 70 हजार रुपैयाँ बराबरको आधारमा यस साता स्ट्यान्डर्ड चार्टर ब्याङ्कको तेस्रो स्थानमा रहन सफल भएको छ। त्यसैगरी यस साता चौथो स्थानमा नेसनल हाइड्रो पावर लिमिटेडको 13 करोड 58 लाख 30 हजार रकम बराबरको कारोबार भएको छ। यसैगरी यस साता 11 करोड 52 लाख 20 हजार रकमको आधारमा प्राइम कमर्सियल ब्याङ्क लिमिटेड पाँचौं स्थानमा रहन सफल भएको छ। त्यसैगरी कारोबार भएको सेयर संख्या 31 लाख 27 हजार किताको आधारमा सिद्धार्थ इन्भेस्टमेन्ट ग्रोथ स्किम 1 अग्रस्थानमा रहेको छ। कारोबार संख्या 1761 वटाको आधारमा नेपाल लाइफ इन्सुरेन्स कम्पनी लिमिटेड अग्रस्थानमा रहेको छ भने यस साता नेपाल स्टक एक्सचेन्जको कारोबार कक्ष नियमित कारोबारको लागि 4 दिन मात्र खुला रह्यो। यस साता पनि ऋणपत्रतर्फ संस्थागत तथा सरकारी ऋणपत्रहरूको कुनै पनि कारोबार भएन। यस साता सूचीकरणतर्फ जनउत्थान सामुदायिक लघुवित्त विकास बैंक लिमिटेडको 40,000 किता बोनस सेयर सूचीकरण भएको छ भने हिमालयन पावर पार्टनर लिमिटेडको 1 करोड 6 लाख 54 हजार 170 किता सेयरहरू सूचीकृत भएको छ। दर्शकवृन्द, हामीले अहिलेसम्म यस साताभरमा भएका शेयर बजार कारोबार सम्बन्धी जानकारी प्रस्तुत गर्यौं। एकजना अतिथिसँगको कुराकानी लिएर पुनः उपस्थित हुने नै छौँ ब्रेकपछि।
राष्ट्रको आर्थिक जीवनका हरेक पलको जानकारीका लागि बिजनेस प्लस टेलिभिजनसँग जोडिनुहोस्। वस्तु तथा सेवा बजार र आर्थिक विकाससँग सम्बन्धित कुनै पनि कार्यक्रम गर्दै हुनुहुन्छ, हामीलाई खबर गर्नुहोस्। तपाईँको टोल, छरछिमेक वा घर वरपर विकास निर्माणका काममा लापरवाही भएको छ, हामीलाई सूचना दिनुहोस्। वस्तु तथा सेवा बजारमा कतै तपाईँ ठगिनु भएको त छैन, हामीलाई भन्नुहोस्। यसका लागि बिजनेस प्लस टेलिभिजनको हटलाइन फोन नम्बर 015010983, इमेल news@businessplustv.com, तपाईको दैनिकीका आर्थिक पाटोमा हाम्रो सरोकार। Business Plus Television.
सबल अर्थतन्त्रका पक्षमा सकारात्मक पाटोलाई प्रोत्साहन, नकारात्मक पक्षको पर्दाफास, सम्भावनाको खोजी। वस्तु तथा सेवा बजारका जिम्मेवार प्रदायक, सचेत उपभोक्ता, उत्तरदायी प्रशासन, हरेक पक्षमा आर्थिक कोणबाट अनुसन्धान, तथ्यपरक प्रस्तुति, the investigator.
पुनः स्वागत छ दर्शकवृन्द कार्यक्रम बुल्स एन्ड बियर्समा। दर्शकवृन्द, हामीले आजको यो श्रृङ्खलामा एकजना अतिथिलाई निम्त्याएका छौँ। विशेष गरी वर्तमान अवस्थामा शेयर बजारमा गरिएका लगानी कति सुरक्षित छ, कति जोखिम छ, अर्थात् पछिल्लो समयको शेयर बजारको विश्लेषण पनि हामी यो श्रृङ्खलामा गर्नेछौँ। साथै शेयर बजारमा आजको हाम्रो अतिथिको धारणा कस्तो रहेको छ भन्ने विषयमा पनि कुराकानी गर्नेछौँ। आजको यो श्रृङ्खलामा नेपाली शेयर बजारको बारेमा कुरा गर्नको लागि हाम्रो स्टुडियोमा Training and Development National Merchant Banker तथा अभियान राष्ट्रिय दैनिकका विश्लेषक सन्तोष राज बजगाईँज्यू हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। सन्तोषजी, कार्यक्रममा स्वागत छ।
हजुर नमस्ते।
सन्तोषजी, आजकल केमा व्यस्त हुनुहुन्छ?
आजकल म अब हाम्रो एउटा मर्चेन्ट ब्याङ्क छ, नेसनल मर्चेन्ट ब्याङ्कर लिमिटेड, त्यहाँ अब म ट्रेनिङ एन्ड डेभलपमेन्ट डिपार्टमेन्टमा म आबद्ध हुँदैछु भाद्र 1 गतेदेखि। त्यस्तै लाएर अर्को म अभियान राष्ट्रिय दैनिकमा कम्पनी विश्लेषण गर्ने गर्छु। हाम्रो दुईवटा पाना हामी निकाल्छौँ, त्यसमध्येमा हामी हाम्रो वर्क डिभिजन छ र एउटा कम्पनीको विश्लेषण म गर्ने गर्छु। र त्यस्तै विभिन्न समयमा देशभित्र तपाईँको भ्याली बाहिर होस् अथवा तपाईँको काठमाडौँभित्र होस्, विभिन्न समयमा विभिन्न संस्थाहरूमा म तालिम दिँदै आएको छु।
जस्तो तपाईँ देशका विभिन्न ठाउँमा तालिम दिँदै आउनुभएको छ, लगानीकर्ताहरूको मनोभावना के कस्तो बुझ्नुभएको छ यहाँले?
अब लगानीकर्ताहरू सेयर बजारप्रति एकदमै पोजिटिभ छन्। जसले सेयर बजार बुझेका छैनन् र जसलाई सेयर भन्ने शब्द मात्र थाहा छ, उनीहरू सेयरमा लगानी गर्न एकदम उनीहरू इच्छुक छन्। तर समस्या के भयो भन्दाखेरि हाम्रो कारोबार सहज भएन। जुम्लामा एकजना मान्छे हुनुहुन्छ, उहाँलाई तपाईँको सेयर कारोबार गर्न मन छ, उहाँ सेयरप्रति इन्ट्रेस्टेड हुनुहुन्छ भनेपछि त्यहाँ कारोबार सहज छैन, त्यहाँ ब्रोकरेज सर्भिस छैन, त्यहाँ उहाँले कारोबार गर्न मिल्दैन। त्यही कारणले गर्दा के भयो भन्दाखेरि कारोबार गर्ने मन हुँदाहुँदै, सेयर बजारमा प्रवेश गर्ने मन हुँदाहुँदै पनि के छ, देशको ठुलो जनसङ्ख्या के छ, सेयर बजारमा प्रवेश गर्न, पुँजी बजारमा प्रवेश गर्न पाएको छैन। त्यसको प्रमुख समस्या भनेको हामीले प्रविधिको प्रयोग गरेनौँ र तपाईँको देशव्यापी हामीले सेयर बजारलाई सहजीकरण गर्न सकेनौँ।
जस्तो हाल सेयर बजार चाहिँ कस्तो अवस्थामा गुज्रिरहेको छ, अहिलेको बजारलाई हजुरले कसरी लिनुभएको छ?
अब जस्तै अब विभिन्न पहिलेको वर्षको हामीले ट्रेन्ड हेऱ्यौँ भने यो समय चाहिँ सेयर बजारको लागि सकारात्मक ट्रेन्ड नै हो। किनकि अब कम्पनीहरूले तपाईँको साधारण सभा गरेर तपाईँको उनीहरूले लाभांश दिने गर्छन् र त्यस्तै अब त्यो फ्याक्टरले पनि के गर्छ भन्दाखेरि बजारलाई एउटा लेभलमा पुर्याउने गर्छ। किनकि वर्षभरि कमाएको लाभांश अब पाउने समयमा के गर्छन् त सेयर धनीहरू के गर्छन् त आफ्नो सेयर थप्ने अथवा नयाँ लगानीकर्ताहरू पनि सेयर किन्ने तपाईँको यो समय हुने गर्छ। र अहिले एउटा अर्को पोजिटिभ फ्याक्टर के देख्यो भन्दाखेरि जुन तपाईँको हाम्रो बजारमा पैसाको क्रन्च थियो, ब्याङ्किङ च्यानलमा पैसाको क्रन्च थियो, त्यो बिस्तारै तपाईँको असार लागिसकेपछि बिस्तारै त्यो सल्भ हुँदै अब ब्याजदर केही घट्ला भन्ने कुरो छ। र यदि ब्याजदर घट्यो र यदि तपाईँको अनि र ब्याङ्कले लाभांश राम्रो लाभांशहरू दिन थाल्यो भने के हुन्छ, बजारले एउटा पिक लिन्छ। र त्यस्तै अब आउन सक्ने एउटा राम्रो फ्याक्टर भनेको पुँजी बजारको लागि अनलाइन ट्रेडिङ हो। र अनलाइन ट्रेडिङ आइसकेपछि के हुन्छ भन्दाखेरि देशभरि छरिएको पुँजी अब के हुन्छ, पुँजी बजारमा आउन सक्छ र त्यसले के गर्छ, पुँजी बजारलाई एउटा हाइटमा पुर्याउँछ। र यी कुराहरूले गर्दा के छन् तपाईँको पुँजी बजार केही समय तपाईँको सकारात्मक दिशामा जान्छ। र अब यसपछि जब तपाईँको ब्याङ्कले, र स्पेसली हामी ब्याङ्कको कुरा गरौँ, जब ब्याङ्कले तपाईँको लाभांश दिइसक्छन् र जब उनीहरूको पुँजी 8 अर्ब पुग्छ र त्यसपछि ब्याङ्कले कस्तो प्रदर्शन गर्छन् भन्ने कुरा एकदमै महत्त्वपूर्ण हुन्छ। ब्याङ्कहरूले ड्रास्टिक ग्रो गरे, तपाईँको 8 अर्ब पुँजी पुर्याइसकेपछि ब्याङ्कले ड्रास्टिक ग्रो गर्यो भने त्यसले के गर्छ, पुँजी बजारलाई फेरि अर्को लेभलमा पुर्याउँछ। तर 8 अर्बपछि केही समय ब्याङ्क सुस्तायो भनेपछि हामीले ठुलो एक्सपेक्टेसन, ग्रोथ एक्सपेक्टेसन गर्न सक्दैनौँ। किनकि हाम्रो बजारमा तपाईँको मेजर होल्डिङ भनेको तपाईँको ब्याङ्क र बिएफआइजहरूको छ र उनीहरूले तपाईँले ड्रास्टिक ग्रोथ गरेन भने हाम्रो बजार एउटा ड्रास्टिक लेभलमा नपुग्न सक्छ।
जस्तो सेयर बजारलाई लगानीकर्ताहरूले चाहिँ कसरी बुझ्ने त?
अब हाम्रो देशमा सेयर कारोबार एकदम थोरै व्यक्तिले गर्नुहुन्छ र सेयर लगानी एकदम थोरै व्यक्तिले गर्नुहुन्छ, किनकि हामीलाई यसको महत्त्व नै थाहा भएको छैन। अब जस्तै मसँग 10 लाख रुपियाँ छ भनेपछि मैले त्यो अब त्यो घर जग्गा तपाईँको प्लटिङ गरेर बेच्न सक्दिनँ र मैले अन्य क्षेत्रमा लगानी गर्न सक्दिनँ, म इन्डस्ट्री फ्याक्ट्री खोल्न सक्दिनँ। तर यदि मसँग 10 लाख मात्र छ अथवा मसँग 1 लाख मात्र छ भने पनि मैले त्यसमा सेयर बजारमा लगानी गरेर मैले त्यसलाई एउटा लेभलमा पुर्याउन सक्छु। त्यही भएर सेयर बजारको प्रथम फाइदा भनेको के हो, सानो पुँजीबाट पनि के गर्न सकिन्छ, तपाईँको लगानी गर्न सकिन्छ। र अर्को फाइदा भनेको सेयरमा के हुन्छ, जहिले पनि कम्पाउन्डिङ हुन्छ। हाम्रो अर्थतन्त्र अहिले सानो छ, जब हाम्रो अर्थतन्त्र विकास हुँदै जान्छ, जब हाम्रा ब्याङ्कहरू, फिनान्सियल इन्स्टिट्युसन्सहरूले, जब तपाईँको हाम्रा कम्पनीले राम्रो कमाउँदै जान्छन्, तब के हुन्छ, सेयर पनि हाम्रो के हुन थाल्छ, हाम्रो सेयर मूल्यहरू, हाम्रो प्रतिफलहरू के हुन थाल्छ, कम्पाउन्डिङ हुन थाल्छ। र अर्को एउटा धेरैले नसोच्नुभएको फाइदा के छ भन्दाखेरि एउटा इन्भेस्टरले यदि सेयरमा लगानी गर्न थाल्नुभयो भने पर्सनल लाइफमा पनि उहाँको फजुल खर्चहरू व्यापक घटेर तपाईँको त्यो उहाँले गर्ने फजुल खर्च पनि के हुन्छ भन्दाखेरि त्यो सेयर बजारमा आइपुग्छ र जसले गर्दा के हुन्छ भन्दाखेरि लङ टर्ममा हेर्दाखेरि उहाँको पोर्टफोलियो सेक्योरै भएको देखिन्छ।
जस्तो तपाईँ विभिन्न ठाउँमा जानुभएको छ होइन, लगानीकर्ताहरू आकर्षित पनि छन् भनेर भन्नुहुन्छ होइन, के के कुराहरूले चाहिँ उनीहरू आउन सकेका छैनन् त?
हजुर, जस्तै मैले अघि नै भनिहालेँ तपाईँलाई, उनीहरू आउन नसक्नुको प्रमुख कारण भनेको बजार सजिलो छैन। जुम्लाको ताप्लेजुङको कोही साथीले 10 किता आइपिओ सेयर पाउनुभयो भने उहाँलाई त्यो बेच्नको लागि तपाईँको कि नेपालगञ्ज पुग्नु पऱ्यो कि विराटनगर पुग्नु पऱ्यो भनेपछि त्यो 10 किता बेच्नको लागि त्यो भाडाले नै उहाँको लागत बढ्ने गर्छ। र विभिन्न लाभांश लिने कुराहरू छन्, विभिन्न राइट सेयर भर्ने कुराहरू छन्। यी कुराले गर्दा के छ भन्दाखेरि उहाँ अब इन्ट्रेस्टेड हुनु हुँदैन। जब उहाँ एउटा सिटीमा पुग्नुहुन्छ तब मात्र उहाँ सेयर कारोबार गर्न थाल्नुहुन्छ र मोफसलमा तपाईँको विभिन्न धेरै ठाउँहरूमा तपाईँको के छ सेयर कारोबार गर्न सकिँदैन, जसले गर्दा के भयो त उनीहरू आउन सकेका छैनन्। जब अनलाइन
अहिले त शाखा विस्तार हुने क्रम पनि त जारी रहेको छ नि।
हजुर, अब शाखा विस्तारले मात्र पुग्दैन, किनकि शाखा विस्तार पनि अब आरडब्लुएसबाट तपाईँको के अरे केही ठाउँमा गए, तर ग्रामीण ठाउँहरूमा अझै पनि सेयर कारोबार सहज छैन। र जब अनलाइन ट्रेडिङको कुरा आउँछ, अनलाइन ट्रेडिङ आइसकेपछि घरमा बसी बसी सेयर कारोबार गर्न मिल्छ र त्यसपछि चाहिँ के हुन्छ, धेरैभन्दा धेरै इन्भेस्टरहरू के हुनुहुन्छ पुँजी बजारमा प्रवेश गर्नुहुन्छ र जसले गर्दा तपाईँको पुँजी बजार एउटा राम्रो हाइटमा पुग्छ।
तपाईँ एकजना सेयर बजारको विश्लेषक पनि हुनुहुन्छ होइन, जस्तो सेयर बजारलाई आर्थिक पक्ष दरिलो बनाउने माध्यमको रूपमा पनि लिइन्छ, तर सीमित व्यक्तिहरूको इसारामा मात्रै सेयर बजार चल्छ भन्ने सुनिन्छ नि, यो कतिको सत्यता छ यसमा?
हजुर हजुर, अब यो हजुरले भनेको कुरा अहिले त्यति तात्पर्य छैन, यो केही वर्ष अगाडि तपाईँको तात्पर्य थियो जब हाम्रो बजारको क्यापिटलाइजेसन एकदम थोरै थियो। त्यति बेला के थियो भन्दाखेरि निश्चित व्यक्तिले, निश्चित समूहले सेयर बजारलाई कृत्रिम रूपमा बढाउन घटाउन सक्थे। तर अब के भइसकेको छ भन्दाखेरि हाम्रो बजारको क्यापिटलाइजेसन यति बढिसकेको छ, हाम्रो बजारमा अब तपाईँको यति धेरै कम्पनीहरूका यति धेरै किता सेयरहरू लिस्टिङ भएका छन्, जसले गर्दा तपाईँको के छ समस्त बजारलाई कसैले पनि म्यानिपुलेसन गर्न सक्दैन। तर जुन कम्पनीका तपाईँको सानो पुँजी भएका कम्पनीहरू छन् र जसको बजारमा थोरै मात्र सेयर फ्लोट भएको छ, त्यस्ता कम्पनीमा चाहिँ अहिले पनि म्यानिपुलेसन भइरहेको छ निश्चित समूहबाट। र समस्त बजारलाई तपाईँको अब निश्चित समूहले प्रभाव पार्न सक्दैन। तर अब निश्चित समूहले प्रभाव पार्न नसके पनि आजकल विभिन्न मिडियाहरूमा तपाईँको गलत न्युजहरू आएर, तपाईँको गलत अफवाहहरू आएर तपाईँको के भएको छ, त्यसरी चाहिँ बजार छोटो समय म्यानिपुलेसन भएको छ। तर त्यो पनि केही सीमित दिन चल्छ। तर अहिले भन्दाखेरि पहिलेको जस्तो तपाईँको एउटै समूहले बजार चलाउने, म्यानिपुलेसन गर्ने भन्ने अहिले त्यति देखिएको छैन।
जस्तो नेप्सेलाई देशको आर्थिक विकासको ऐना पनि मानिन्छ होइन, देशको आर्थिक वृद्धि दर 6.96% बढेको पनि छैन, तर यसको छाप चाहिँ स्टक मार्केटमा किन देखिँदैन त?
अब अन्तर्राष्ट्रिय तपाईँको प्रचलन हेर्ने हो भने पुँजी बजार, सेयर बजार भनेको के हो, देशको अर्थतन्त्रको ऐना हो भनेको देशको अर्थतन्त्र वृद्धि हुन थाल्यो भनेपछि सेयर बजार बढ्नुपर्छ र यदि सेयर बजार बढ्यो भने हामीले के बुझ्नुपर्छ, देशको अर्थतन्त्र राम्रो दिशामा गइरहेको छ। तर हामी के कुरा बुझ्नु छ भन्दाखेरि हाम्रो सेयर बजारमा सूचीकृत कम्पनीहरू को को छन्? हाम्रो सेयर बजारमा तपाईँको ब्याङ्कहरू सूचीकृत छन्, केही तपाईँको थोरै इन्सुरेन्स कम्पनी छन् र तपाईँको केही जलविद्युत कम्पनीहरू छन्। भनेको देशमा त्यति मात्र छैनन्, देशमा तपाईँको आर्थिक क्रियाकलाप गर्ने उद्योग धन्दाहरू धेरै छन्। यसको मतलब के हो भन्दाखेरि देशको अर्थतन्त्रमा देशको अर्थतन्त्र चलाउने विभिन्न तपाईँको आर्थिक निकायहरू, तपाईँको आर्थिक क्रियाकलाप गर्ने सङ्घ संस्थाहरू हाम्रो पुँजी बजारमा छैनन् र जसको कारणले गर्दा के भयो भन्दाखेरि समस्त अर्थतन्त्र पुँजी बजारले देखाउन सकेन।
जस्तो अहिले साउन महिना छ होइन, साउन महिनालाई हरियाली महिनाको रूपमा पनि लिइन्छ।
हजुर,
गत वर्षको साउन महिनामा नेप्से 1800 अङ्कको हाराहारीमा पुगेको थियो। यस साउन महिनामा चाहिँ 1600 भन्दा माथि जान सकेको छैन। के देख्नुहुन्छ या किन उकालो लाग्न नसकेको त, लगानीकर्ताहरू आकर्षित भए पनि भइरहेका छन् भन्नुहुन्छ?
अब जस्तै पोहोर साल 1888को हाइएस्ट पोइन्ट पुग्यो, त्यति बेला हाम्रो के थियो भन्दाखेरि ब्याज दर कम थियो र तपाईँको यो एक वर्षको अवधिमा तपाईँको ब्याज दर अत्याधिक बढ्यो र जहिले पनि ब्याज बढ्नु भनेको पुँजी बजारको लागि नकारात्मक कुरा हो। यहाँ मात्र होइन, संसारभरिको पुँजी बजारको लागि ब्याज बढ्नु भनेको नकारात्मक कुरा हो र पहिलो फ्याक्टर यसले तपाईँको बजारलाई गिरायो। अर्को भनेको तपाईँको यो समयमा धेरैभन्दा धेरै राइट सेयर र बोनस सेयर आएको छ र जसले गर्दा के भयो, कम्पनीले खुद नाफा बढाउँदा बढाउँदा पनि उनीहरूले धेरै कम्पनीले प्रति सेयर आम्दानी सन्तुलनमा राख्न सकेनन्। जुन पहिलेको प्रति सेयर आम्दानी थियो त्यो प्रति सेयर आम्दानी अहिले आउन सकेन र जसको कारणले गर्दा के भयो भन्दाखेरि बजार त्यो लेभलमा पुग्न सकेन।
जस्तो तपाईँ विश्लेषक हुनुहुन्छ होइन, हाल धितोपत्र बोर्डले गरेका कार्यहरूमा कतिको सन्तोषजनक मान्नुहुन्छ?
अब अहिले धितोपत्र बोर्डले गरेको प्रमुख कार्य भनेको तपाईँको सेयर बाँडफाँडमा तपाईँको 10 कित्ते नीति उसले अवलम्बन गरेको छ। यसलाई तपाईँको विभिन्न व्यक्तिहरूले विभिन्न तपाईँको विश्लेषण गर्नुभएको छ र यसका मैले चाहिँ दोहोरो विश्लेषण गरेको छु भनेको सकारात्मक पनि गरेको छु, नकारात्मक गरेको छु। सकारात्मक भनेको 10 कित्ते तपाईँको बाँडफाँड नीतिले के गर्छ भन्दाखेरि धेरैभन्दा धेरै लगानीकर्ताले सेयर पाउँछन् र जसको कारणले गर्दा के हुन्छ भन्दाखेरि मान्छेहरू सेयरप्रति इन्ट्रेस्टेड हुन्छन् र उनीहरू आज 10 किता पाएर इन्ट्रेस्टेड भयो भने उनीहरू अर्को समय अथवा अर्को वर्ष उनीहरूले दोस्रो बजारमा छिर्न पनि उनीहरूलाई प्रेरणा मिल्छ। यो भनेको तपाईँको के भयो, 10 कित्ते नीतिको सकारात्मक पक्ष हो। नकारात्मक पक्षको कुरा गर्दाखेरि तपाईँको सबैले 10-10 किता पायो भने त्यो अब दोस्रो बजारमा त्यो सजिलै कारोबार हुन सक्दैन र निश्चित समूहले त्यो सेयरलाई तपाईँको म्यानिपुलेसन पनि गर्न सक्छ, किनकि बजारमा तपाईँको त्यो सेयर त्यति कितामा आउँदैन, किनकि 10 किता सेयर छ भनेपछि म 10 किता सेयर बेच्न खोज्दिनँ, म त्यसलाई लङ टर्मलाई छोडिदिन्छु। यसो कारणले गर्दा बजारमा अनावश्यक उतार चढाव हुने सम्भावना पनि छ। र अर्को भनेको 10 कित्ते नीतिले झोले प्रवृत्तिलाई फेरि बिउताउँछ। जुन पहिले थियो तपाईँको बोराभरि तपाईँको के अरे आइपिओ आवेदन लिएर तपाईँको के अरे जुन सेयर भर्ने प्रचलन थियो, अब त्यो एक फेर फेरि त्यो प्रचलन फस्टाउने हो कि भन्ने पनि शङ्का गर्न सकिन्छ।
जस्तो सबै आवेदकलाई 10 किता दियो भने कतिको सम्भव हुन्छ त यो त?
अब यस्तो अब ठुलो कम्पनी छ भने सबैलाई 10 किता दिन सम्भव छ र सानो कम्पनी छ भनेपछि तपाईँको अब धेरै सेयर धेरै लगानीकर्ताहरूले लकी ड्रबाट सेयर पाउने भए र यो सम्भवै देखिन्छ गऱ्यो भने।
जस्तो सन्तोषजी, लगानीकर्ताहरूले दीर्घकालसम्म आम्दानी दिन सक्ने खालको कम्पनी कसरी छान्ने होला?
अब सेयरमा तपाईँको दुई किसिमको प्रकृतिको व्यक्तिहरू हुनुहुन्छ, एउटा भनेको इन्भेस्टर, अर्को भनेको ट्रेडर। ट्रेडरले के गर्नुहुन्छ भन्दाखेरि तपाईँको सर्ट टर्म ट्रेडिङमा विश्वास गर्नुहुन्छ, उहाँले किन्नुहुन्छ, छोटो समयमा बेच्नुहुन्छ। तर एज अ इन्भेस्टर हेर्दाखेरि हामीले के गर्नुपर्छ भन्दाखेरि प्रतिफलमा विश्वास गर्नुपर्छ। मैले आज 1 लाखमा एउटा एबिसी भन्ने कम्पनी किनेँ र त्यो एबिसी भन्ने कम्पनीमा मैले 1 लाख लगानी गरिसकेपछि अब मैले त्यो पैसा मैले ब्याङ्कमा राख्दाखेरि मैले धेरै प्रतिफल पाउँथेँ कि मैले त्यो सेयरमा लगानी गर्दा धेरै प्रतिफल पाउँछु भन्ने कुरा एउटा एज अ इन्भेस्टर उसले तपाईँको के अरे आकलन गर्नुपर्छ। र जहिले पनि के गर्नुपर्छ भन्दाखेरि कम्पनी छान्दाखेरि लङ टर्मलाई दीर्घकालीन कम्पनी छान्दाखेरि त्यो कम्पनीले दिने लाभांश ब्याङ्कको तपाईँको ब्याजभन्दा बढी हुन्छ कि ब्याङ्कको ब्याजभन्दा कम हुन्छ भन्ने कुरा एउटा इन्भेस्टरले तपाईँको ख्याल गर्नुपर्छ। र जहिले पनि कम्पनी छान्दाखेरि लङ टर्म छान्दाखेरि धेरै राइट सेयर दिएका कम्पनीहरू छान्नु हुँदैन, किनकि राइट सेयर दिनु भनेको कम्पनीको पुँजी बढ्नु हो, पुँजी बढ्नु भनेको नम्बर अफ सेयर्स बढ्नु हो, नम्बर अफ सेयर्स बढ्नु भनेको त्यसले प्रति सेयर आम्दानीलाई हिट गर्छ। भनेपछि बोनस दिएका, क्यास डिभिडेन्ड दिएका तर ठुलो अमाउन्टमा राइट नदिएका राइट तपाईँको दिएका कम्पनीहरू हामीले के गर्नुपर्छ, छान्नु हुँदैन। धेरै बोनस दिन सक्ने कम्पनीहरू, धेरै क्यास दिन सक्ने कम्पनीहरू, फन्डामेन्टल स्ट्रङ कम्पनीहरू, प्रति सेयर आम्दानी बलिया भएका कम्पनीहरू हामीले किन्नुपर्छ।
जस्तो लगानीकर्ताहरू चाहिँ के के कुरामा चाहिँ चनाखो हुनुपर्छ त?
जस्तै लगानीकर्ताहरू कहिले पनि अफवाहमा चल्नु हुँदैन। फलानुले सेयर किन भन्यो त्यसरी सेयर किन्नुहुन्न, किनकि सेयर बजारमा के छ भन्दाखेरि everything happens for a reason. बजार तपाईँको हल्लाको भरले तपाईँको धेरै दिन चल्दैन होला, 2 दिन चल्ला, 3 दिन चल्ला, तर सेयर बजार के हुन्छ
तर भनिन्छ त यही हो नि, सेयर बजार त हल्ले हल्लाको मार्केट हो भनिन्छ नि।
अब यस्तो अब त्यो यहाँ मात्र होइन, संसारभरिको सेयर बजारमा के हुन्छ तपाईँको र्युमर्सले काम गर्छ, म्यानिपुलेसनले काम गर्छ। तर एउटा इन्टरनेसनल स्टडीमा छ हल्लाले सेयर बजारलाई 3 हप्ताभन्दा बढी चलाउँदैन भन्छ। हल्ला हुन्छ, त्यसले बजारलाई उतार चढाव गर्छ, तर त्यो केही समयपछि निश्चित त्यो आफ्नो लेभलमा आइपुग्छ। त्यही भएर हामीले हल्लाको पछि लगानी गर्नु भएन, कम्पनीको ब्यालेन्स सिट हेरेर लगानी गर्नु पर्यो, कम्पनीले मलाई कति प्रतिफल दिन सक्छ त्यो हेरेर लगानी गर्नु पर्यो, हामीले सकिन्छ भने प्राविधिक विश्लेषण गर्नु पर्यो, आधारभूत विश्लेषण गर्नु पर्यो र अनि सेयर बजारमा छिर्नु पर्यो। कसैले यो कम्पनी किन भन्यो त्यो कम्पनी किन्नु भएन, यसले मलाई के दिन सक्छ, यसको बिजनेस के छ भन्ने कुरा हामी सुरुमै स्पष्ट हुनुपर्छ।
जस्तो अहिले ब्रोकरको अवस्था चाहिँ के देख्नु भएको छ यहाँले?
अब जस्तै इन्टरनेसनल प्र्याक्टिस हेर्ने हो भने तपाईँको फुल सर्भिस र डिस्काउन्ट ब्रोकर भनेर दुई थरीका ब्रोकर हुन्छन्। तपाईँको डिस्काउन्ट ब्रोकरले के गर्छन्, अहिले हाम्रो ब्रोकरले गरिरहेको जस्तो बाई अर्डर र सेल अर्डर गर्ने काम मात्र गर्छन्। तर फुल सर्भिस ब्रोकरको के हुन्छ, तपाईँको उनीहरूको एरिया ठुलो हुन्छ, उनीहरूले मार्जिन लेन्डिङ गर्न पाउँछन्, उनीहरूले स्टडी गर्न पाउँछन्, उनीहरूले तालिम दिन पाउँछन्, अब उनीहरूले तपाईँको रिसर्च गर्न पाउँछन्, उनीहरूले पिएमएस गर्न पाउँछन्। भनिसकेपछि अब के गर्नु पर्यो भन्दाखेरि ब्रोकरहरूलाई एक्सप्यान्ड गर्नु पर्यो उनीहरूको सर्भिसमा, उनीहरूलाई मार्जिन लेन्डिङको सुविधा दिनु पर्यो, उनीहरूलाई सब ब्रोकरेजको सुविधा दिनु पर्यो, अब त्यस्तै तपाईँको उनीहरूलाई रिसर्च गर्न दिनु पर्यो, उनीहरूलाई तालिम ओरिएन्टेसन गर्न दिनु पर्यो। अनि यस्ता यस्ता कुरा चाहिँ के गर्नुपर्छ, अब ब्रोकरहरूले इम्प्रुभ गर्नुपर्छ, जसका लागि धितोपत्र बोर्ड समस्त निकायहरूले यो कुरामा ब्रोकरहरूलाई सहयोग गर्नुपर्ने देखिन्छ।
अहिले हाल पुँजी बजारका प्रमुख समस्याहरू के के देख्नु भएको छ यहाँले?
अब मैले अघि नै भनिहालेँ, हाम्रो पुँजी बजारको प्रमुख समस्या भनेको के हो भन्दाखेरि सहज रूपमा कारोबार गर्न सकिएको छैन। राजधानीमा र नेपालका प्रमुख सहरहरूमा मात्र सेयर बजारमा लगानीकर्ताहरूले सजिलै कारोबार गर्न पाएका छन्। त्योभन्दा बाहेक तपाईँको लगानीकर्ताहरूले सेयर कारोबार गर्न पाएका छैनन्। र त्यसको लागि सुझाव भनेको अनलाइन ट्रेडिङै हो। जब अनलाइन ट्रेडिङ हाम्रो बजारमा आउँछ त्यसपछि के हुन्छ भन्दाखेरि समस्त नेपालका लगानीकर्ताहरूले के गर्न पाउँछन्, सेयरमा लगानी गर्न पाउँछन्। र त्यसले गर्दा के हुन्छ भन्दाखेरि जनचेतना वृद्धिदेखि लिएर तपाईँको हाम्रो पुँजी बजारले एउटा लेभल समात्छ, किनकि अनलाइन ट्रेडिङ आउने बित्तिकै तपाईँको के हुन्छ, ठुलो मात्रामा पुँजी के हुन्छ हाम्रो बजारमा प्रवेश गर्ने गर्छ। र अहिलेको बजारको प्रमुख समस्या भनेको अनलाइन ट्रेडिङ हो। त्यस्तै हाम्रो बजारको अर्को समस्या भनेको हाम्रो बजारमा डाइभर्सिफिकेसन छैन, भनेको हाम्रो बजारमा सीमित क्षेत्रहरू छन्, ब्याङ्क होलान्, इन्सुरेन्स छन्, फाइनेन्स छन्, तर त्योभन्दा बाहेक हाम्रो क्षेत्रहरू खै त? हाम्रो बजारभन्दा बाहिर धेरै इन्डस्ट्रिजहरू छन्, धेरै फ्याक्ट्रिजहरू छन्, तपाईँको धेरै म्यानुफ्याक्चरिङ सेक्टर्सहरू छन्, धेरै सर्भिस इन्डस्ट्रीहरू छन्, तिनलाई पनि के गर्नु पर्यो, हाम्रो बजारमा ल्याउनु पर्यो।
तिनीहरूलाई आबद्ध बनाउन किन चाहिरहेका छैनन् त नेप्सेमा आबद्ध हुन ती कम्पनीहरू?
अब यसका लागि स्पष्ट नीति नियम छैन। अब उनीहरूलाई तपाईँको अब के अरे पब्लिक कम्पनी भएर जनतालाई तपाईँको के अरे सेयर दिइसकेपछि उनीहरूलाई सर्टेन केही कुराहरूमा सब्सिडी दिनुपर्छ ताकि उनीहरू नै लोभी हुन्। ल म बाहिर बसेर प्राइभेट कम्पनी चलाउनुभन्दा मैले जनतालाई सेयर इस्यु गरेँ भने मलाई अझै सजिलो हुन्छ, मलाई अझै मेरो बिजनेस एक्सपान्ड गर्न सजिलो हुन्छ भनेर उनीहरूलाई त्यो किसिमको छाप पर्नु पर्यो। र अहिलेको अवस्थामा त्यो छाप परिएको देखिँदैन। उनीहरू पब्लिक कम्पनी हुनुभन्दा पनि प्राइभेट कम्पनीमा तपाईँको के अरे रमाउन खोजिरहेका छन् र यसको कारणले गर्दा के छ, उनीहरू आउन सकेका छैनन्। र जब तपाईँ धितोपत्र बोर्ड, अर्थ मन्त्रालयहरूले तपाईँको जब उनीहरूलाई पुँजी बजारमा भित्राउने एकदम सजिलो बाटो अपनाउँछ, जब उनीहरूलाई तपाईँको उनीहरूले धेरै वर्षदेखि बिजनेस गरिरहेका छन्, उनीहरूलाई प्रिमियममा आइपिओ इस्यु गर्न दियो भने र उनीहरूलाई के कुरामा सब्सिडी दियो भने, अहिले एक्जिस्टिङ भन्दा पुँजी बजारमा आइसकेपछि केही राम्रो कुरामा सब्सिडी दियो भने उनीहरू के गर्छन्, पुँजी बजारमा भित्रिन्छन्।
जस्तै हाल धितोपत्र ब्याङ्क बोर्डले चाहिँ 60वटा जति प्राइभेट कम्पनीहरूलाई पब्लिकमा रूपान्तरण गरेको छ भनेर भर्खरै भनेको थियो, यसले चाहिँ के राम्रो आउँछ पक्कै पनि?
होइन, अब यो पब्लिकमा जानु त राम्रो कुरा हो, तर अब उनीहरू तपाईँको पब्लिकलाई अब कहिले सेयर दिएर तपाईँको अब उनीहरूले कहिले तपाईँको हामीलाई सेयर दिएर अनि नेप्सेमा कारोबार हुन्छन् भन्ने कुरा चाहिँ अब त्यो अन्यलकै कुरा छ। अब त्यो आएपछि चाहिँ जो सेयर बजारको लागि राम्रै कुरा हो, हामीले धेरै लगानी गर्न पाउँछौँ।
तपाईँको विचारमा सेयर बजारलाई समय सापेक्ष बनाउन चाहिँ के गर्नु पर्ला त?
अब प्रमुख भनेको प्रविधिको प्रयोग हो। अन्तर्राष्ट्रिय बजार हेर्नु पर्यो। इभन हाम्रो छिमेकी बजार छ, हाम्रो छिमेकी बजार भनेको एकदमै पुरानो बजार हो जुन बम्बई स्टक एक्सचेन्ज। हामीले प्रविधिको विकास गर्नु पर्यो, जे जे प्रविधि विदेशमा छन् ती प्रविधिहरू ल्याउनु पर्यो। जस्तै ब्रोकरको सर्भिस एक्सप्यान्ड गर्नु पर्यो। यदि तपाईँको यो स्टक एक्सचेन्जबाट प्रविधिहरू तपाईँको लगानीकर्ताले पाउन सक्दैनन् भने अर्को स्टक एक्सचेन्जको विकल्प खोज्नु पर्यो। त्यस्तै तपाईँको अहिलेको एक्जिस्टिङ ब्रोकरहरूबाट देशव्यापी तपाईँको ब्रोकरेज सर्भिस प्रोभाइड गर्न सकिएन भने ब्याङ्कलाई ब्रोकर लाइसेन्स दिनु पर्यो। अनि भनेपछि स्ट्रङ रेगुलेसन गर्नु पर्यो। जस्तै अब जलविद्युतमा तपाईँको अब धेरैको गुनासो छ, हामीहरू फस्यो भन्ने गुनासो छ। अब जलविद्युत सेक्टरमा पनि हामीले के गर्नु पर्यो, स्ट्रङ रेगुलेटर ल्याउनु पर्यो। जसरी तपाईँको ब्याङ्कहरूमा तपाईँको ब्याङ्कमा राष्ट्र ब्याङ्कले हेर्छ, इन्सुरेन्स कम्पनीलाई बिमा समितिले हेर्छ। त्यस्तै तपाईँको के गर्नु पर्यो भन्दाखेरि जुन जुन कम्पनीहरू तपाईँको सेयर बजारमा लिस्टेड भएका छन् उनीहरूलाई स्ट्रङ रेगुलेसन गर्नु पर्यो र यस्ता कुराहरू चाहिँ अब के गर्नुपर्नेछ, सेयर बजारमा ल्याउनु पर्नेछ।
जस्तो धितोपत्र बोर्डले चाहिँ नयाँ स्टक एक्सचेन्ज ल्याउने भनेर पहल गरिरहेको छ हैन, यो कुरा चाहिँ नेपाल स्टक एक्सचेन्जले चाहिँ विदेशमा मर्ज भइरहेको बेलामा नेपालमा किन चाहियो भनेर त्यस्तो कुरा गरिरहेको छ हैन। यहाँको विचारमा चाहिँ के लाग्छ यहाँलाई, नयाँ स्टक एक्सचेन्ज ल्याउनु पर्छ या पर्दैन?
अब यस्तो अब इन्डियाको हामीले उ हेर्ने हो भने पनि तपाईँको नेसनल स्टक एक्सचेन्जको आगमन भइसकेपछि बम्बई स्टक एक्सचेन्जले एकदम राम्रो फड्को मारेको छ र नेपालमा एउटा प्राइभेट कम्पनी कुरा गर्ने भनेदेखि एनसेल आएपछि एनटिसीको सेवा सुविधा पनि व्यापक वृद्धि भएको छ। अनि यसको मतलब के हो भन्दाखेरि कम्पिटिसन हुन दिनुपर्छ। जस्तै अब नयाँ स्टक एक्सचेन्ज आयो भने के गर्छ, उसले प्रविधि भित्राएर आउँछ, उसले तपाईँको अहिलेको भन्दा धेरै सेवा सुविधा लिएर आउँछ। भनिसकेपछि यसको उसले व्यापक सेवा सुविधा ल्यायो, उसले लगानीकर्तालाई धेरै तपाईँको सुविधा दिएको छ भने के हुन्छ, अहिलेको नेपाल स्टक एक्सचेन्ज पनि के हुन्छ, तपाईँको सेवा सुविधा वृद्धि गर्न बाध्य हुन्छ। र यो कम्पिटिसनको कारणले गर्दा के हुन्छ भन्दाखेरि हामी लगानीकर्ताहरू फाइदामै हुन्छौँ।
सेयर बजारलाई नि साना लगानीकर्ता मैत्री छैन भनिन्छ नि, के लाग्छ यहाँलाई, कस्तो छ?
अब सेयर बजार साना लगानीकर्ता मैत्री नै छ। तपाईँको 10 कित्ते तपाईँको सेयर बाँडफाँड नीति होस्, यसले गर्दा के हुन्छ भन्दाखेरि सेयर बजार साना लगानीकर्ता मैत्री नै छ। तर के समस्या भयो भन्दाखेरि साना लगानीकर्ताहरू धेरै अफवाहमा चल्न थाले, र्युमर्समा चल्न थाले। ठुलाले जे गरे, ठुलाले एउटाले ठुला लगानीकर्ताले मिडियाले तपाईँको हल्ला फैलाइदियो भने उनीहरू के गर्न थाले भन्दाखेरि त्यसकै वेबमा जान थाले। उनीहरूले आफूले विश्लेषण गर्न मानेनन्, उनीहरू अर्काको भर पर्न थाले। र यसको कारणले गर्दा के भयो भन्दाखेरि उनीहरू केही हदसम्म फसे। भनिसकेपछि जब एउटा सानो लगानीकर्ताले पनि तपाईँको आफै एनालाइसिस गर्छ, र तपाईँको उसले आफै कम्पनी छान्न थाल्छ, त्यो दिनदेखि ऊ फस्दैन। किनकि तपाईँको कसैको एउटा ब्याङ्कमा 1 लाख किता सेयर छ र कसैको तपाईँको 10 किता सेयर छ भने पनि के हुन्छ भन्दाखेरि 1 लाख किताको प्राइस पनि त्यही हो, तपाईँको 10 किताको उसको प्राइस पनि त्यही हुन्छ। त्यसैले साना लगानीकर्ताहरू मैत्री छैन भन्न चाहिँ अलिक मिल्दैन।
अन्यलमा फँसेका हुन् साना लगानीकर्ताहरू?
अब अन्यलमा भन्दा पनि ल्याक अफ नलेज नै भन्छु म के कुराहरू होइन। आफूले नलेज लिएर सेयर बजारमा प्रवेश गर्नुभन्दा पनि तपाईँको के अरे अर्काको सङ्गतमा लाएर र प्यारासाइटिक नेचरले गर्दा के भएको छ, उनीहरू अन्यलमा फँसेका हुन्।
सेयर बजारमा लगानी गरिसकेपछि नि प्रतिफल प्राप्त गर्न चाहिँ के चाहिँ गर्नुपर्छ त?
अब जस्तै मैले अघि नै भनिहालेँ, दुई थरीका तपाईँको लगानीकर्ता हुन्छन्, एउटा इन्भेस्टर हुन्छन्, अर्को ट्रेडर हुन्छन्। अब ट्रेडरले तपाईँको एकदम चाचारे ट्रेडिङ गर्छन् र उनीहरूले 10-15%मा चित्त बुझाएर पनि कारोबार गर्छन्। तर इन्भेस्टरहरूले तपाईँको के गर्नुपर्छ भन्दाखेरि अघि नै भने मैले, प्रतिफल बढी दिने कम्पनी छान्नुपर्छ, प्रति सेयर आम्दानी बढी भएका कम्पनी छान्नुपर्छ। हकप्रदकै र्युमरमा तपाईँको हामीले सेयर खरिद बिक्री गर्नु हुँदैन। तपाईँको ब्यालेन्स सिट जसको बलियो छ ती कम्पनीहरू किन्यो भने सेयर बजारमा राम्रै प्रतिफल पाइन्छ।
सेयर बजारलाई नि विकास र विस्तार गर्न चाहिँ के गर्नु पर्ला?
अघि नै मैले भनिहालेँ, धेरैभन्दा धेरै सेक्टर्सहरू सेयर बजारमा ल्याउनु पर्यो र ल्याइसकेपछि उनीहरूलाई रेगुलेटेड गर्नु पर्यो। पहिला के भयो भन्दाखेरि केही तपाईँको रियल सेक्टर्सहरू हाम्रो बजारमा थिए, तर राम्रो रेगुलेसनको अभावले के भयो भन्दाखेरि उनीहरू तपाईँको बिलाइ जस्तै भए। भनेपछि त्यहाँका सेयर धनी त सबै फसे। अब पनि तपाईँको रियल सेक्टर्स त ल्याउनुपर्छ हो, यसले बजार विकास गर्छ, सँगसँगै ती रियल सेक्टर्सहरूलाई पनि के गर्नुपर्छ भन्दाखेरि स्ट्रङ रेगुलेसन गर्नुपर्छ, जसको कारणले गर्दा हाम्रो इतिहासमा भएको कुरो फेरि नदोहोरियोस् भनेर त्यो गर्नुपर्छ। अनलाइन ट्रेनिङ ल्याउनुपर्छ र इभन तपाईँको अब नेप्सेले धितोपत्र बोर्डले तपाईँको देशका विभिन्न ठाउँमा गएर विभिन्न तालिम सञ्चालन गर्नुपर्छ ताकि त्यहाँका मान्छे अवेर हुन्। र यस्ता यस्ता कुरा गर्यो भने के हुन्छ भन्दाखेरि हाम्रो बजारले विकास गर्छ।
सन्तोषजी, यो क्षेत्रमा प्रवेश गर्नुभएको चाहिँ कति वर्ष भयो?
अब मेरो यो क्षेत्रमा प्रवेश गरेको करिब 4 वर्ष भयो।
4 वर्ष भयो भन्नुभयो होइन, प्रवेश गर्दा र अहिलेको समयमा के फरक पाउनु भएको छ?
जुन बेला म सेयर बजारमा प्रवेश गरेको थिएँ र अहिले हेर्दाखेरि सेयर बजारले निकै राम्रो तपाईँको फड्को मारेको छ। हामीले तपाईँको खुसी नै हुनुपर्छ सेयर बजार यो ठाउँमा पुग्यो। जब हामी सुरु सुरुमा कारोबार गर्थ्यौँ त्यति बेला तपाईँको ब्रोकर कमिसन एकदमै हाई थियो, अहिले तपाईँको ब्रोकर कमिसन घटेको छ। त्यति बेला 3 घन्टा कारोबार हुन्थ्यो, अब 4 घन्टा भएको छ। अब त्यति बेला के हुन्थ्यो भन्दाखेरि तपाईँको सेयर किनबेच गर्नै गाह्रो थियो किनकि टाइम थोरै थियो। अब अहिले के भयो भन्दाखेरि तपाईँको 4 घन्टा भइसकेपछि केही इजी भएको छ। र अर्को भनेको तपाईँको ब्रोकरको ब्रान्च एक्सपान्ड भएको छ, जसले गर्दा मोफसलमा तपाईँको सेयर कारोबार सजिलो भएको छ। र अर्को भनेको तपाईँको डिम्याट, महत्त्वपूर्ण कुरा भनेको यहाँ डिम्याट लागू भएको छ। पहिला एउटा कम्पनीको सेयर किनिसकेपछि त्यो मेरो नाममा आउन 5 देखि 1 वर्षसम्म लगाइदिन्थे, अहिले तपाईँको 3-4 दिनमा तपाईँको मेरो डिम्याट खातामा सेयर आउँछ। अनि अर्को भनेको तपाईँको विभिन्न नयाँ कम्पनीहरू आउँदैछन्, जसले गर्दा मलाई लगानी गर्न पनि क्षेत्रहरू धेरै मिलेको छ। र यस्ता यस्ता कुरा चाहिँ के भएका छन्, सेयर बजारमा राम्रो विकास भएको पाइन्छ।
अहिले सेयर बजार जुन गतिमा गइरहेको छ नि त्यसलाई के मान्नुहुन्छ, यो ठिकै हो कि राम्रै हो कि?
अब यति धेरै हकप्रद सेयर आएको छ, यति धेरै बोनस सेयर आएको छ, तपाईँको हामीसँग भएको तपाईँको लगानी योग्य पैसा तपाईँको इक्विटी भएको छ। र यो बेलामा पनि बजार तपाईँको यो लेभलमा बस्नु भनेको बजार बलियो रहेछ, इन्भेस्टरहरू कन्फिडेन्स रहेछन् भन्ने कुरा नै मैले बुझेको छु।
जस्तो सेयर बजारमा नि कोही नजानेकाहरू लगानीकर्ताहरू पनि आकर्षित भइरहेका हुन्छन्, नयाँ प्रवेश गर्न चाहने लगानीकर्ताहरूलाई यहाँको सुझाव के छ होला?
जस्तै एकजना इन्भेस्टरलाई केही पनि नलेज छैन भनेपछि उहाँले सकेसम्म इन्टर नगरेकै राम्रो, किनकि स्टक मार्केटमा के हुन्छ, everything happens for a reasons भने जस्तै मूल्य बढ्ने मूल्य घट्ने कुराहरू पनि के हुन्छन्, त्यहाँ कारणहरू हुन्छन्, साइन्टिफिक कारणै हुन्छन्। र्युमर्सले एक दुई दिन तलमाथि गर्छ, तर at the end of the day त्यहाँ साइन्टिफिक कारणै हुन्छ। र उहाँले के गर्नु पऱ्यो भन्दाखेरि सुरुमा तपाईँको सेयर बजार भनेको के हो सिक्नु पऱ्यो, कम्पनीले कसरी लाभांश दिन्छ, कम्पनीले लाभांश के आधारमा दिन्छ, कुन कम्पनी बलियो हो, कुन कम्पनी कमजोर हो, यस्ता कुराहरू चाहिँ उसले सुरुमा सिक्नु पऱ्यो। र सिकिसकेपछि अनि त्यसपछि इन्ट्री गऱ्यो भने के हुन्छ, जोखिम कम हुन्छ। र तपाईँको केही जान्दै नजानी मेरो साथीले यो कम्पनीको सेयर किन भनेर तपाईँको त्यसरी किन्न थाल्यो भने at the end of the day कुनै न कुनै बेला हामी नमजाले फस्छौँ।
हो, यस्ता फँसेका लगानीकर्ताहरू पनि धेरै हुनुहुन्छ होइन, उहाँहरू फेरि फर्कन चाहनुहुन्न, उहाँहरूलाई के भन्न चाहनुहुन्छ त?
हजुर, होइन, सेयर बजारमा हामी सधैँ इन्गेज हुनुपर्छ। तपाईँको सेयर बजारले हामीलाई राम्रो प्रतिफल दिँदै आएको छ र तपाईँको हामी बजार घट्दाखेरि पनि तपाईँको कम्पनीले दिने प्रतिफलमा विश्वास गर्न थाल्यो भने के हुन्छ, हामीले अल्टिमेटली हामी एउटा डेस्टिनेसनमा हामी हाम्रो टार्गेट मिट भइहाल्छ। भनिसकेपछि सेयरमा लगानी गर्नुपर्छ, तर आफ्नो जोखिम व्यवस्थापन गर्न सक्नुपर्छ। मैले महिनामा 20,000 कमाउँछु भनेपछि मैले 30,000 ब्याज तिरेर मैले कहिले पनि सेयर बजारमा प्रवेश गर्नु हुँदैन। मैले जोखिम सकेसम्म मैले जोखिम मिनिमाइज गर्नुपर्छ।
र आफूसँग भएको पुँजीबाट र केही प्रतिशत लोन लिएर त्यसरी सेयर बजारमा प्रवेश गरियो भने तपाईँको सफल भइन्छ। र तपाईँको अत्याधिक तपाईँको महत्त्वाकांक्षा लिएर सेयर बजारमा प्रवेश गरियो, व्यापक लोन लियो र तपाईँको एकदमै तपाईँको फ्लक्चुएसन हुने कम्पनीमा मात्र लगानी गरियो भनेपछि सेयर बजारमा हामीलाई गाह्रो हुन्छ। अन्यथा यी कुराहरू मिनिमाइज गर्न सक्यो भने सेयर बजार निकै राम्रो ठाउँ हो।
अब सेयर बजारले चाहिँ कस्तो गति लिन्छ, के सोच्नु भएको छ यहाँले?
अब अनलाइन ट्रेडिङ आउने कुरो छ। यदि त्यो अनलाइन ट्रेडिङ तपाईँको चाँडै आयो भने के हुन्छ भन्दाखेरि त्यसले बजारलाई एउटा राम्रो पिकमा पुर्याएको हुन्छ। अन्तर्राष्ट्रिय बजार हेर्ने हो भने पनि जब जब अनलाइन ट्रेडिङ आएको हुन्छ त्यसले बजारलाई राम्रो पिकमा पुर्याउँछ। र हामीले फर्स्टमा हेर्नुपर्ने भनेको अनलाइन ट्रेडिङ हो। If online trading आयो भने हाम्रो बजार राम्रो लेभलमा पुग्छ, किनकि धेरैभन्दा धेरै पुँजी बजारमा छिर्छ। र त्यसपछि लगानीकर्ताले के ख्याल गर्नु पर्यो भन्दाखेरि अनलाइन ट्रेडिङ आइसकेपछि बजार एउटा लेभलमा पुग्छ, तर बजार एक्सेसिभली बढेको हुन्छ त्यो बेलामा, र त्यो बेलामा चाहिँ हामीले सेयर बेचेर बस्न सक्नुपर्छ। र अनलाइन ट्रेडिङ आइसकेर बजार एउटा राम्रो गतिमा माथि जान्छ र धेरै माथि जान्छ र त्यसपछि के हुन्छ, त्यसपछि एउटा हामीले राम्रो करेक्सन देख्न सक्छौँ। र हामी लगानीकर्ताहरूले अनलाइन ट्रेडिङ पछि यसरी स्ट्राटेजी बनाउनु पर्ने हुन्छ। र अर्को कुरा भनेको तपाईँको अब हाम्रो प्रदेशको चुनाव होला, त्यसपछि तपाईँको हाम्रो केन्द्रीय चुनाव होला, यसले गर्दा पनि बजारमा लिक्विडिटी आउँछ र त्यो जसले गर्दा ब्याज दर घट्ला। त्यस्तै अब तपाईँको अस्तिको मौद्रिक नीतिबाट तपाईँको ग्रामीण अर्थतन्त्रलाई एकदमै सहयोग गरेको पाइन्छ र जसले गर्दा गाउँघरमा त्यो इकोनोमिक एक्टिभिटिज बढ्ने देखिन्छ। र यी सबै कुराहरूले गर्दा के देखिन्छ भन्दाखेरि इफ यी सबै कुराहरूले साथ दिएर तपाईँको इन्ट्रेस्ट रेट घट्यो भनेपछि के हुन्छ र अनलाइन ट्रेडिङ आयो भने बजारले राम्रो गति लिन्छ। अदरवाइज तपाईँको ब्याङ्कको पुँजी 8 अर्ब पुगिसकेपछि पनि तपाईँको ब्याङ्कले यो किसिमको ग्रोथ गर्न सकेनन् भनेपछि के हुन्छ, तपाईँको बजार गाह्रो हुन्छ।
जस्तै हामी नै लगानीकर्ताहरू या कोही पनि सेयर बजारसँग इन्ट्रेस्टेडहरू अनलाइन ट्रेडिङ सिस्टम आउने भनेर धेरै पहिलेदेखि नै कुरिरहेका छौँ होइन।
हजुर,
नेपाल स्टक एक्सचेन्जले चाहिँ आउँदो कार्तिकदेखि चाहिँ अनलाइन ट्रेडिङ सिस्टम कार्यान्वयनमा ल्याउने भनेर भनिरहेको छ। यहाँलाई लाग्दैन नेपाल स्टक एक्सचेन्जको कार्यहरू ढिलो भयो जस्तो लाग्छ कि लाग्दैन?
एक्ज्याक्टली त्यो ढिलो भएकै हो। हामी सार्कमा हेर्ने हो भने पनि धेरै देशमा तपाईँको अनलाइन ट्रेडिङ आइसकेको छ। हाम्रोभन्दा धेरै पछि स्थापनाका भएका बजारहरू हामीभन्दा धेरै एडभान्स भइसकेका छन्, तर हामी एकदम पछि परेका छौँ। हो, यो कुरा सत्य हो कि तपाईँको समन्वयको अभाव हो कि के कारणले गर्दा हो तपाईँको अनलाइन ट्रेडिङ ढिला भएकै हो। आजभन्दा धेरै अगाडि तपाईँको अनलाइन ट्रेडिङ आउनुपर्ने हो र भनेअनुसारले कार्तिकसम्म अनलाइन ट्रेडिङ आउनै पर्छ। यदि आएन भने हाम्रो बजार फेरि धकेलिन्छ पछाडि र जुन हामीले टार्गेट मिट गर्नुपर्ने हो, जुन हाम्रो बजार विस्तार गर्नुपर्ने हो, त्यसमा केही हदसम्म तपाईँको ब्रेक लाग्ने नै छ।
सन्तोषजी, अन्तिममा केही भन्न चाहनुहुन्छ?
अब अन्तिममा म एज अ ट्रेनर पनि मैले विभिन्न ठाउँमा तालिम दिँदै आएको छु र म के भन्न चाहन्छु भने चाहिँ सेयर बजार भनेको ज्ञानको थलो हो। यो तपाईँको जुवाघर हुँदै होइन। तपाईँको यहाँ हामीले राम्रो प्रतिफल पाउन सक्छौँ। जुवा भनेर इन्भेस्ट गर्दै नगर्नुहोला, अध्ययन गरेर इन्भेस्ट गर्नुहोला, कम्पनीको प्रतिफलप्रति तपाईँ विश्वास गर्नुहोला। सेयर बजारमा तपाईँको अवश्य कमाइन्छ र तपाईँको सेयर बजार भनेको यस्तो ठाउँ कि जहाँ तपाईँको पैसा कम्पाउन्डिङ हुन थाल्छ र सेयर बजारमा लगानी गर्नुहोस्, तर जोखिम व्यवस्थापन गर्दै लगानी गर्नुहोस्, बलिया कम्पनी किन्नुहोस्, लङ टर्म इन्भेस्टर भएर तपाईँको काम गर्नुहोस् र धेरै फ्लक्चुएसनमा विश्वास नगर्नुहोस् र एक दिन तपाईँ सफल हुनुहुन्छ। म यति नै भन्न चाहन्छु।
सन्तोषजी, हाम्रो स्टुडियोको निर्धारित समय सकिसकेको छ। स्टुडियोसम्म आएर आफ्ना विचारहरू प्रस्तुत गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
हजुर, हजुरलाई thank you मेरो विचार राख्न दिनुभएकोमा।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो सेयर बजारका विश्लेषक तथा लगानीकर्ता सन्तोष राज बजगाईजी हुनुहुन्थ्यो आजको हाम्रो कार्यक्रमको अतिथि। हामीले उहाँसँग नेपाली सेयर बजारको बारेमा, पछिल्लो समयको बारेमा, अवस्थाको बारेमा कुराकानी गर्यौं। दर्शकवृन्द, बुल्स एन्ड बियर्सको साप्ताहिक जानकारी, समीक्षा र विश्लेषण सहितको यो श्रृङ्खला यति नै। पुँजी बजार सम्बन्धी सम्पूर्ण जानकारी एवं विश्लेषण सहितका लागि हेर्दै रहनुहोला business plus television, business plus business first. नमस्ते।